के मधु र बसन्तेको विवाह हुन्छ त? ज्ञानुले बसन्तेको उक्त घर छोडेर जालिन् त? हो दर्शकवृन्द, मधुले ज्ञानुलाई आज त्यसरी बसन्तको घरलाई रिजर्भ गरेर नबस, तिमी सहर गयो भने म उक्त खाली ठाउँमा आउनेछु भन्ने कुरा व्यक्त गरेकी छिन्। दर्शकवृन्द, मधुको मुखारबिन्दुबाट उक्त कुरा सुने पछाडि ज्ञानु एकदमै दुखी भएकी छिन्। दर्शकवृन्द, अब ज्ञानुको कुन हालत होला त त्यो पनि थाहा पाउनुहुनेछ, त्यसैले यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हो दर्शकवृन्द, तपाईहरुलाई सहरिया बुहारी सिरियलमा के भए हुन्थ्यो जस्तो लाग्छ? कृपया आफ्नो रायलाई कमेन्टमा व्यक्त गर्नुहोला। दर्शकवृन्द, तपाईहरुले पनि सहरिया बुहारीको पछिल्लो भाग त पक्कै पनि हेर्नुभयो होला र उक्त भाग हेर्दै गर्दाखेरि तपाईहरु एकदमै दुखी अनि खुसी पनि हुनुहुन्छ होला। दर्शकवृन्द, तपाईहरु यस कारणले एकदमै दुखी हुनुहुन्छ होला कि बिचरी ज्ञानु आज घर नघाटकी भएकी छिन्। हो दर्शकवृन्द, ज्ञानु अब के गर्लिन् त भन्ने कुराले एकदमै तपाईहरुलाई दुःख लागिरहेको होला। दर्शकवृन्द, तपाईहरु खुसी यस कारणले हुनुहुन्छ होला कि अब भने बसन्तले आफ्नो माया मधुलाई पाउने जस्तो देखिएको छ। हो दर्शकवृन्द, मधुले पनि सबै कुराको पछुतो मानेर अब बसन्तकै जीवनमा फर्किने निर्णय गरेकी छिन् अनि त्यही अनुसार ज्ञानुलाई पनि निकै राम्रोसँगले र मिठो तरिकाले कुरा व्यक्त गरेकी छिन्। दर्शकवृन्द, अब मधु र बसन्त एक हुने देखिँदै गर्दाखेरि तपाईहरुलाई पनि एकदमै खुसी लागेको होला। दर्शकवृन्द, आजको यस भिडियोमा आउँदो भागमा के हुन्छ त भन्ने विषयको छलफल गर्नेछु। हो दर्शकवृन्द, वास्तवमा ज्ञानुले बसन्तको कतिसम्म राम्रो केयर गर्छिन् जुन कुरा त तपाई हामीलाई थाहा नै छ। दर्शकवृन्द, बसन्तलाई मधुसँग नबोलिकन निन्द्रा लाग्दैन भन्ने कुरा विचार गरेर बसन्त आफ्नो ओछ्यानमा पुग्नु अगाडि नै ज्ञानु बसन्तेको उक्त ओछ्यानमा पुगेकी छिन्। हो दर्शकवृन्द, अनि ज्ञानुले मधुलाई फोन लगाइदिने कुरा व्यक्त गर्दै गर्दाखेरि बसन्तले त्यस्तो राति ज्ञानुलाई आफ्नो ओछ्यानमा आएको देखेर आमाले नराम्रो सोच्नुहुन्छ भन्ने कुरा व्यक्त गरेका छन्। हो दर्शकवृन्द, उक्त कुरा सुने पछाडि ज्ञानुले पनि विभिन्न कुरा व्यक्त गर्दै बसन्तेलाई सम्झाएकी छिन्। दर्शकवृन्द, बसन्त त भोलि बिहानै मधुसँग भेट्ने भएको कारणले गर्दाखेरि निकै खुसी भएका थिए। हो दर्शकवृन्द, त्यसरी मधुलाई भेट्ने उक्त कुरा बसन्तेले ज्ञानुलाई सुनाएका थिएनन्। दर्शकवृन्द, अनि बसन्तेले ज्ञानुलाई विभिन्न कुरा भनेर भोलि नै बोल्ने कुरा फिक्स गरेर उसले ज्ञानुलाई सुत्न जानको लागि अनुरोध गरेका छन्। हो दर्शकवृन्द, जब बिहान हुन्छ, बिहान उठेर ज्ञानुले बसन्तेलाई कहीँ पनि नदेखे पछाडि बसन्तको आमालाई बसन्ते कहाँ गए भनेर सोधेकी छिन्। दर्शकवृन्द, बसन्तको आमाले पनि आफ्नो छोरा बसन्त बिहानै घरदेखि बजारसम्म निस्किएको कुरा पनि व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, आमाको मुखारबिन्दुबाट उक्त कुरा सुने पछाडि ज्ञानुलाई त पक्कै पनि बसन्त मधुलाई भेट्न नै जानुभयो होला भन्ने कुराको भावना पनि उब्जिएको छ। हो दर्शकवृन्द, बसन्तेको आमाले पनि विभिन्न कुराहरू गर्दै आफ्नो छोराले कतै फेरि पनि मधुलाई भेट्न गएको हो कि, यदि मधुलाई भेट्न गएको हो भने कुनै पनि हालतमा आफ्नो छोरा बसन्तलाई सही बाटोमा ल्याउनुपर्छ र बसन्तलाई सही बाटोमा ल्याउनको लागि आफूले ज्ञानुलाई जिम्मेवारी दिइसकेको कुरा पनि व्यक्त गरेकी छिन्। दर्शकवृन्द, ज्ञानुले पनि आमाको मुखारबिन्दुबाट उक्त कुरा सुने पछाडि कुनै पनि व्यक्तिलाई जबरजस्ती अर्को बाटोमा ल्याउन नसकिने र जबरजस्ती अर्को मान्छेतिर उसको मन फर्काउन नसकिने कुरा पनि व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, उतातिर बसन्ते र मधुको भेट भएको छ। दर्शकवृन्द, बसन्तेले पनि आफ्ना मनका कुराहरू व्यक्त गरिरहेका छन्। हो दर्शकवृन्द, मधु बिना बसन्तको उक्त जीवन एकदमै अन्धकार भएको अनि इन्जिन बिग्रिएको गाडी जस्तै भएको कुरा व्यक्त गरेका छन्। दर्शकवृन्द, मधुले पनि त्यस्तो कुरा सुने पछाडि बसन्तलाई धेरै कुरा भनेर सम्झाएकी छिन्। दर्शकवृन्द, अब बसन्तलाई उक्त गाडीको नयाँ इन्जिन फेरेर फेरि पनि जिन्दगीको उक्त गाडीलाई चलाउनको लागि अनुरोध गरिरहेकी छिन्। दर्शकवृन्द, तर कति पनि आफूले आफ्नो जीवनको गाडीको इन्जिन फेर्न नसक्ने र पुरानो इन्जिनलाई नै लिएर अगाडि जाने भन्ने कुरा पनि व्यक्त गरेका छन्। दर्शकवृन्द, बसन्तको मुखारबिन्दुबाट ती सबै कुराहरू सुने पछाडि मधुले बसन्तसँग विवाह गर्दै गर्दाखेरि उसले अर्काको खुसी छिनेर आफूले उक्त खुसीमा रमाउन नसक्ने कुरा पनि व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, यो पटक त मधुले बसन्तसँगको प्रत्येक कुरामा उनीहरूको उक्त सम्बन्धमा ज्ञानु एउटा बाधा बनेर आएको कुरालाई पनि व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, बसन्तले पनि मधुको उक्त कुरा सुने पछाडि केवल ज्ञानु त उसको एउटा असल साथी मात्र रहेको कुरा पनि व्यक्त गरेका छन्। दर्शकवृन्द, उता शिशिरको आमा राधाले भने आफ्नो छोरा शिशिरलाई बसन्तेलाई बोलाएर ल्याउनको लागि अनुरोध गरेकी छिन्। हो दर्शकवृन्द, शिशिरको आमाले पनि त्यसरी बसन्त एकदमै दोधारमा परेको कारणले गर्दाखेरि कि त कुरोलाई वार गर्ने कि त पार गर्ने कुरा पनि व्यक्त गरेकी छिन्। दर्शकवृन्द, अनि शिशिरले आफ्नो आमाको सबै कुरा सुने पछाडि ऊ बसन्तलाई बोलाएर ल्याउनको लागि बसन्तको घरतिर लागेका छन्। हो दर्शकवृन्द, आज बसन्तको त्यस्तो जिन्दगी हुँदै गर्दाखेरि उसको काकीले पनि एकदमै चिन्ता गरेकी देखिएको छ। दर्शकवृन्द, वास्तवमा बसन्तको काकीले बसन्तको कति धेरै ख्याल गर्छिन् अनि शिशिरले आफ्नो दाइ बसन्तको एकदमै ख्याल अनि माया गरेको देख्दै गर्दाखेरि सायद तपाईँहरू पनि एकदमै खुसी हुनुहुन्छ होला। दर्शकवृन्द, उता बसन्त र मधु एकअर्कामा कुराकानी गरिरहेका छन्। हो दर्शकवृन्द, बसन्तले पनि मधुलाई आफ्नो जिन्दगीमा फर्केर आउनको लागि धेरै कुराहरू व्यक्त गरिरहेका छन् अनि मधुले पनि विभिन्न कुराहरू व्यक्त गरिरहेकी छिन्। दर्शकवृन्द, यता बसन्तेको आमा र ज्ञानु बीचमा पनि निकै लामो कुराकानी भइरहेको छ। दर्शकवृन्द, बसन्तको आमाले त कुनै पनि हालतमा आफूले मधुलाई उक्त घरको बुहारी स्वीकार नगर्ने, किनकि मधुले त्यसरी त्यहाँबाट हिँड्ने बेलामा सबैको मन दुखाएर अनि विभिन्न वचनहरू गरेर हिँडेको कुरा पनि बसन्तेको आमाले ज्ञानुलाई व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, ज्ञानुले पनि विभिन्न कुराले सम्झाउँदै बसन्तको जिन्दगीमा ऊ केवल एउटा असल साथी भएर मात्र आएको, तर उसको जिन्दगीमा ज्ञानुले जबरजस्ती कब्जा जमाउन सक्दै नसक्ने अनि बसन्तेको उक्त मनमा त केवल मधु मात्र भएको कुरा पनि ज्ञानुले बसन्तको आमालाई व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, बसन्तको आमाले पनि ती सबै कुराहरू सुन्ने पछाडि आफ्नो घरमा आएको केही समस्याहरू व्यक्त गर्दै बसन्तको आमा पल्लो गाउँतिर लागेकी छिन्। दर्शकवृन्द, ज्ञानुले पनि बसन्तको आमालाई विभिन्न कुरा भनेर आफ्नो घरको व्यवहारलाई कसरी टार्न सकिन्छ भन्ने कुरा व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, त्यतिका जेलसम्म पनि बसन्त नआए पछाडि ज्ञानुले बसन्त पक्कै पनि मधुलाई नै भेट्न जानुभएको होला भन्ने कुरा सोचिरहेकी छिन्। हो दर्शकवृन्द, अनि उसले मधुलाई फोन गरेर सबै कुरा बुझेकी छिन्। दर्शकवृन्द, मधुले पनि ज्ञानुको उक्त फोन उठाएर आफूसँग बसन्त भएको कुरा पनि व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, अनि ती सबै कुराहरू बुझ्नको लागि आफूले फोन गरेको कुरा पनि व्यक्त गरेकी छिन्। दर्शकवृन्द, ज्ञानुको त्यस्तो कुरा सुनेर मधुले ज्ञानुप्रति विभिन्न धारणाहरू बनाएकी छिन्। दर्शकवृन्द, बसन्तले त कुनै पनि हालतमा आफू मधुलाई भेट्न आएको कुरा ज्ञानुलाई नसुनाउनको लागि अनुरोध गरेका थिए। तर मधुले उक्त कुरा सुनाउँदै गर्दाखेरि बसन्त एकदमै आत्तिएका छन्। हो दर्शकवृन्द, मधुले बसन्तलाई त्यस्तो अवस्थामा देखे पछाडि बसन्तको मनमा पनि ज्ञानुप्रति माया रहेको कुरा पनि व्यक्त गरेकी छिन्। दर्शकवृन्द, तर बसन्तले उक्त कुरा विभिन्न कुरा गरेर टार्न खोजेको पनि देखिएको छ। हो दर्शकवृन्द, उता ज्ञानु भने एकदमै चिन्ता लिएर बसिरहेकी छिन्। दर्शकवृन्द, आफूले लाखौँ कोसिस गर्दै गर्दा पनि बसन्तेको उक्त मन आफूतिर फर्काउन नसकेको कुरा पनि मनमनमै व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, अनि त्यहाँ शिशिर पनि आइपुगेका छन्। हो दर्शकवृन्द, आफ्नो दाई बसन्त बिहानै घरबाट निस्किएको कुरा पनि शिशिरले बसन्तेको आमालाई बाटोमा भेट्दै गर्दाखेरि थाहा पाइसकेका थिए। दर्शकवृन्द, त्यति मात्र कहाँ हो र, आफ्नो बुवाले बसन्तहरूको त्यस्तो समयमा ऋण मागेको कुरा पनि शिशिरले थाहा पाएका छन्। हो दर्शकवृन्द, शिशिरले त्यस्तो कुरा सुने पछाडि विभिन्न कुराले सम्झाउँदै आफ्नो बुवालाई ठिक ठाउँमा ल्याउने कुरा पनि व्यक्त गरेका थिए। दर्शकवृन्द, जब शिशिर ज्ञानु भएको उक्त ठाउँमा आएर केही कुरा गर्दै गरेका हुन्छन्, त्यो बेला ज्ञानुले पनि बसन्त एका बिहानै घरबाट निस्किएर बजार नगएको र मधुलाई भेट्नको लागि गएको कुरा पनि व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, शिशिरले ज्ञानुको मुखारबिन्दुबाट उक्त कुरा सुन्दै गर्दाखेरि ऊ एकदमै रिसाएका छन्। दर्शकवृन्द, अनि उक्त कुरा तपाईलाई कसरी थाहा भयो भन्ने कुरा पनि शिशिरले व्यक्त गरेका छन्। दर्शकवृन्द, ज्ञानुले पनि सबै कुरा मधुलाई फोन गरेर सोधेको अनि बसन्त मधुसँगै भएको कुरा पनि मधुले व्यक्त गरेकी कुरा ज्ञानुले शिशिरलाई सुनाएकी छिन्। दर्शकवृन्द, त्यस पछाडि शिशिरले पनि मधु भाउजूलाई फोन लगाइदिनको लागि अनुरोध गरेका छन्। दर्शकवृन्द, अनि ज्ञानुले अप्ठ्यारो मान्दै आफूले मधुलाई फोन लगाइदिएकी छिन्। हो दर्शकवृन्द, अनि मधु भाउजूसँग शिशिर फोनमा बोलेका छन्। दर्शकवृन्द, शिशिरले पनि विभिन्न कुराहरू व्यक्त गर्दै दर्शकवृन्द, शिशिरले पनि मधु भाउजूलाई कि त आफ्नो दाई बसन्तेको जिन्दगीमा फर्किएर आएर विवाह गर्नु, नत्र भने त्यसरी आफ्नो दाई बसन्तेको जिन्दगीमा प्रेमलीला गरेर नबस्नको लागि अनुरोध पनि गरेका छन्। दर्शकवृन्द, शिशिरको उक्त कुरा सुने पछाडि मधुले पनि आफूले एकदमै ठुलो अनि ठोस निर्णय लिने कुरा पनि व्यक्त गरेकी छिन्। दर्शकवृन्द, अनि मधु एकदमै रोएको देखे पछाडि बसन्तेले शिशिरले के भन्यो भनेर विभिन्न कुराहरू सोधेका छन्। हो दर्शकवृन्द, अनि मधुले पनि शिशिर देवरले भनेका ती सबै कुराहरू सुनाइदिएकी छिन्। दर्शकवृन्द, त्यस पछाडि बसन्त शिशिरसँग एकदमै रिसाएका छन्। हो दर्शकवृन्द, अनि शिशिरलाई केही पनि नभन्नको लागि विभिन्न अनुरोध गर्दै मधुले बसन्तेलाई कसम पनि खुवाएकी छिन्। हो दर्शकवृन्द, उता शिशिरसँग ज्ञानुले आफू बसन्तेको उक्त घरमा बस्दै गर्दाखेरि आफूले एकदमै ठुलो गल्ती गरेको कुरा पनि व्यक्त गरेकी छिन्। दर्शकवृन्द, तर शिशिरले त्यसै मधु बसन्तेको घरमा बस्दै गर्दाखेरि कुनै पनि गल्ती नगरेको कुरा व्यक्त गरेका छन्। हो दर्शकवृन्द, अनि शिशिरले ज्ञानुलाई विभिन्न कुरा व्यक्त गरेर ऊ त्यहाँबाट निस्किएका छन्। दर्शकवृन्द, घरमा गएर शिशिरले पनि सबै कुरा आफ्नी आमालाई सुनाएका छन्। हो दर्शकवृन्द, अनि शिशिरको आमा राधा एकदमै रिसाएकी छिन्। दर्शकवृन्द, शिशिरको आमा राधा पनि ज्ञानुसँग केही कुराकानी गर्छु भनेर ऊ ज्ञानु भएको ठाउँमा आएकी छिन्। हो दर्शकवृन्द, अनि बसन्तको काकी राधाले ज्ञानुलाई विभिन्न कुराहरू व्यक्त गरेकी छिन्। दर्शकवृन्द, ज्ञानुले पनि आफू बसन्तको उक्त घरमा बस्दै गर्दाखेरि बसन्त र मधुको उक्त सम्बन्धमा एकदमै ठुलो असर परेको कुरा व्यक्त गर्दै आफू अब सहर जाने कुरा पनि व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, शिशिरको आमा राधाले उक्त कुरा सुने पछाडि ज्ञानुलाई विभिन्न कुरा व्यक्त गरेकी छिन्। दर्शकवृन्द, ज्ञानुले पनि आफूले मन पराएको अनि चाहेको सबै कुराहरू पाउन नसकिने कुरा व्यक्त गर्दै ऊ कुनै पनि हालतमा अब बसन्तीको उक्त घरमा नबस्ने र आफू सहर जाने कुरा पनि व्यक्त गरेकी छिन्। दर्शकवृन्द, तर राधाले ज्ञानुलाई रोक्नको लागि यदि ज्ञानु बसन्तीको उक्त घर छोडेर सहर जाने भइन् भने ज्ञानुलाई रोक्नको लागि उनीहरूले अनेकौं तरिका अपनाउने कुरा पनि राधाले व्यक्त गरेकी छिन्। दर्शकवृन्द, उता बसन्ते र मधु भने एकअर्कामा निकै कुराकानी गरिरहेका छन्। दर्शकवृन्द, उनीहरू त कुराकानी गरिरहेका छन्, तर मधुले त जतिखेर पनि उनीहरूको उक्त सम्बन्धमा ज्ञानु एकदमै बाधा बनेर आएकी कुरा पनि व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, अनि मधुले बसन्तेलाई विभिन्न कुराहरू व्यक्त गरेर अब कुनै पनि हालतमा उनीहरू नछुटिने, अब चाँडै नै उनीहरू एकअर्कामा नजिक हुने अनि पहिलेकै सम्बन्धमा बाँधिएर उनीहरूले विवाह गर्ने कुरा पनि व्यक्त गरेकी छिन्। दर्शकवृन्द, मधुको मुखारबिन्दुबाट उक्त कुरा सुने पछाडि बसन्त पनि एकदमै खुसी भएका छन्। हो दर्शकवृन्द, अनि उनीहरू त्यहाँबाट छुट्टिएका छन्। दर्शकवृन्द, त्यहाँबाट बसन्त र मधु छुट्टिँदै गर्दाखेरि त्यही समयमा मधुले यदि बसन्तको उक्त जिन्दगीमा फर्केर नगएको खण्डमा आफ्नो मात्र जिन्दगी बर्बाद नभएर बसन्तको पनि जिन्दगी बर्बाद हुने कुरा महसुस गर्दै उक्त समयमा ज्ञानुलाई फोन गरेकी छिन्। हो दर्शकवृन्द, अनि मधुले ज्ञानुलाई फोन गरेर कि त बसन्तसँग विवाह गर कि त बसन्तको उक्त घरलाई खाली गरिदेऊ, उक्त खाली घरमा म आएर बस्नेछु भन्ने कुरा व्यक्त गरेकी छिन्। दर्शकवृन्द, ज्ञानुले मधुको मुखारबिन्दुबाट उक्त कुरा सुन्दै गर्दाखेरि ऊ एकदमै निराश भएकी छिन्। हो दर्शकवृन्द, अब भने ज्ञानुले मधुको त्यस्तो कुरा सुने पछाडि ऊ बसन्तेको उक्त घर छोडेर जाने देखिएको छ। दर्शकवृन्द, अब के के होला त त्यो सबै हेर्नको लागि त बाँकी नै छ। त्यो सबै हेर्नको लागि अर्को भागको प्रतीक्षा गर्नुहोला। हस्त, धन्यवाद।